जिल्ला प्रशासनले मोडल कोड अफ कन्डक्टलाई ध्यानमा राख्दै जिल्लामा यस चुनाव आचार संहिताको उल्लङ्घनमाथि नजर लगाउन एउटा सतर्कता वाहन जारी गरेको छ। जिल्लापाल आर विमलाले आज यस वाहनलाई हरियो झण्डा हल्लाएर प्रस्थान गराएका छन्। जिल्लापाल कार्यालय परिसरबाट यसरी वाहनलाई प्रस्थान गराउँदा अतिरिक्त जिल्लाद्वय तोपदेन लामा अनि टिवाई भुटिया, एसडिओ तेजस्वी राणा अनि विशेष गरी जिल्ला प्रशासनद्वारा चुनाव आइकोन मनोनित कालेबुङका तीनजना खेलाडीहरू नाडोङ भुटिया, उदय तामाङ अनि सुजाता राई पनि उपस्थित रहेका थिए।
Mobile number 831754277। भारतीय संसदीय ऐनको धारा 179(3) चुनाव प्रक्रिया अवधि कुनै पनि व्यक्तिले उसको निर्वाचन सम्बन्धी।
Kalimpong 1. This vehicle will be looking after whether there is any violation of MCC is being done. If any complaints is received, this team will immediately go there and they will be on the move also. So immediate action will be taken by this team.
यसअघि ट्रेजरी हलमा जिल्ला प्रशासनले कालेबुङका मिडियाकर्मीहरूलाई लिएर एउटा सभा डाकेको थियो। चुनाव आचार संहिता अनि मिडियाको कर्तव्य एवं भूमिकालाई लिएर डाकिएको उक्त सभामा कालेबुङका सबै प्रिन्ट, इलेक्ट्रोनिक अनि सोसल मिडिया लगायत प्रिन्टिङ प्रेसका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसै सभाको अवधि उक्त तीनजना खेलाडीहरू नादङ भोटिया, उदय तामाङ अनि सुजाता राईलाई यसपालि चुनावका लागि कालेबुङका उत्प्रेरक अर्थात् आइकोन घोषित गर्दै जिल्लापालको बाहुलीबाट सम्मान जनाइयो। जिल्ला सूचना अधिकारी दीपक केरकेटाले सञ्चालन गरेको सभामा मोडल कोड अफ कन्डक्ट अनि मिडियाको भूमिकाबारे छलफल गरिएको छ।
एउटा हक हो कि हामीले भोट लगाएर जेन्युन क्यान्डिडेटलाई हामीले एनी काइन्ड अफ पार्टी, तपाईँलाई I think सबैजना मोर एक्सपिरियन्स हुनुहुन्छ होला, मभन्दा पनि धेरै एडल्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई एक्सपिरियन्स हुन्छ। उहाँको नानीहरूलाई पनि जो यङ जो फर्स्ट भोटर्सहरू छ, स्पेसली म आफ्नै बारेमा भनौँ भने मैले फर्स्ट भोट लाउँदाखेरि I was very excited. म त पुरा एक्साइटेड थिएँ कि भोट कति बेला लगाउँ, कस्तो हुन्छ भोट लगाउँ, त्यो फिल, त्यो एक्सपिरियन्स अलिकति म सेयर गर्दैछु। अन्त भोटको इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि जसरी नै हामीले आफ्नो फ्युचरको लागि जति इम्पोर्टेन्स दिन्छौँ, आफ्नो नानीहरूको लागि जति नै इम्पोर्टेन्स दिन्छौँ फ्युचर बनाउनुको लागि, त्यसरी नै यो भोट पनि मलाई लाग्छ कि इम्पोर्टेन्ट छ। हामीले भोट गरेर सही मान्छेलाई जितायो भने भोलि दिनमा फ्युचर आफ्नो नानीहरूको राम्रो हुनसक्छ या आफ्नो पर्सनली पनि। What I feel is like, see, I am voting for myself, not for other party, not for this party, that party. I am voting for myself, so my community, my society. यो चाहिँ हाम्रो एउटा के भन्नु, एउटा हातले ताली बज्दैन, सबैले मिलाएर बज्यो भने पनि त्यसको आवाज आउँछ। सो I think मलाई लाग्छ कि भोटर्सहरूले प्लिज काइन्डली घरबाट आएर होइन, एक स्टेप आएर भोट लगाइदिनुहोस्। यो भोट 17 अप्रिलमा हुँदैछ, यो पनि छुट्टीको दिनमा छ, होलिडेज हो, एनीबडी can come. Office पनि अफ हुन्छ सन्डे या होलिडेको टाइममा त। तर म एउटा रिक्वेस्ट गर्छु कि जेन्युन भोटर्सहरू जो पनि आउनुपर्ने आएर आफ्नो जग्गाबाट भोट लगाएर सही क्यान्डिडेटलाई जितायो भने मलाई लाग्छ कि फ्युचरमा हामीले आफ्नो कम्युनिटी, आफ्नो सोसाइटी, आफ्नो जग्गालाई कि एउटा स्टेटमा भनौँ भने हामी सानो एउटा डिस्ट्रिक्ट हो, त्यहाँ देखाउन सक्छ कि प्रुभ गर्न सक्छ कि म्यामले भन्नुभयो, डिएम म्यामले भन्नुभयो कि हाम्रो भोटर्सको मात्रा, भोटिङ मात्रा कम्ती आउँदैछ। रिजन बिहाइन्ड कि हामी गएको छैनौँ भोट लगाउनु एक्चुअलमा, कि हामीलाई भोटको महत्त्व थाहा छैन, तर महत्त्व हामीले आफ्नो फ्युचर आफै बिगार्दैछौँ। मलाई लाग्छ जहाँसम्म कि हामीले आफ्नो नानीको आफ्नो फ्युचर आफै बिगार्दैछौँ। र म सबैलाई अपिल गर्न चाहन्छु, as a being a professional football player, म यही जग्गाबाट साङ्से बस्तीबाट बिलोङ्स गर्छु र म बस्तीमै जान्छु भोट लगाउनु। गएको कारण पनि मलाई लाग्छ कि म आफूले आफ्नो लागि भोट लगाएको, यो चाहिँ हाम्रो हक हो र मैले आफ्नो हक पुरा गर्नु लगाएको, मैले कसैको फोर्समा गरेर लगाएको होइन, यसले जा उसले जा भनेर लगाएको होइन। म आफूले आफ्नो राइट्स, यो चाहिँ मेरो राइट्स हो कि म कसलाई चुज गर्ने, कसो गर्ने, सबै मिलेर चुज गऱ्यो भने चाहिँ मलाई लाग्छ I think we will achieve good in future of Kalimpong. Thank you.
Gorkha राष्ट्रिय मुक्ति मोर्चाले कालेबुङका सम्पूर्ण डीआई फन्ड ल्यान्डमा बसोबासो गर्ने जमिन मालिकहरूलाई पक्का कागजपत्र अर्थात् पर्जापट्टा प्रदान गर्नुपर्ने माग गर्दै आज 2 मार्चका दिन कालेबुङ नगरपालिकालाई एउटा ज्ञापन पत्र टक्राएको छ। गोरामुमो नेता मौरिस कालीकोटेको अगुवाईमा गएको टोलीले नगरपालिका अध्यक्ष रवि प्रधानलाई उक्त ज्ञापन टक्राएको छ भने अध्यक्ष प्रधानले नगरपालिकाको पक्षबाट हुन सक्ने सबै पहलहरू गरिने आश्वासन दिएका छन्।
स्मरण रहोस्, वर्ष 2007-2008मा तत्कालीन गोरामुमोको नगरपालिका बोर्डले एउटा आदेश जारी गर्दै कालेबुङ डिआई फन्ड ल्यान्डमा बसोबासो गर्ने सबै जमिन मालिकहरूलाई नगरपालिकाको तर्फबाट पर्जा पट्टा प्रदान गरिने भएको थियो। उक्त माग मौरिस कालीकोटेकै अध्यक्षतामा रहेको पर्जापट्टा माग कमिटीले नगरपालिकालाई ज्ञापन पेश गरेपछि नै सीके कुमाईको अध्यक्षतामा रहेको नगरपालिकाले उक्त आदेश जारी गरेको थियो। जीएनएलएफ नगरपालिका बोर्डको उद्देश्य थियो कि कालेबुङ नगरपालिकाभित्रका डिआई फन्डमा बस्ने सबै मानिसहरूलाई पक्का कागजपत्र प्रदान गरिनेछ। तर त्यतिबेला गोर्खाल्यान्ड आन्दोलन सुरु भएपछि अनि नगरपालिका बोर्ड निरस्त भएपछि उक्त प्रक्रिया थाँतीमै रहेको थियो। पछि गोजमुमोको बोर्ड गठन भएपछि दुवै बोर्डको कार्यकालमा यसबारे अहिलेसम्म कुनै पनि पहल भएको छैन। अब मौरिस कालीकोटेकै अगुवाईमा गोरामुमोले फेरि उक्त पर्जापट्टाको मुद्दालाई अघि लाउँदै वर्तमान नगरपालिका बोर्डलाई यो पर्जापट्टाको पहललाई अघि बढाइदिनुपर्ने माग गरिएको छ।
तर अब यसमा चाहिँ के थियो भने यहाँ म्युनिसिपालिटीमा आएर चाहिँ यसको त्यो पैसा चाहिँ जम्मा गर्नुपर्ने थियो, त्यो प्रोसेस चाहिँ भएको छैन। अब त्यो प्रोसेस चाहिँ अब भाइको बोर्ड यहाँ छ अहिले। अब
अनि फेरि यो प्रोसेस तपाईँको बात काट्दै है, यो त अब त्यतिको बोर्डले सिप बसेर बनाउनु भएको छ, ठिकै छ। तर अब यसलाई इम्प्लिमेन्ट गर्ने त अब प्रक्रिया हुन्छ नि, फेरि कसैले पैसा लिनु पाएन नि। किनभनेदेखि अब तपाईँलाई धेरै नलेज छ यो कुरा, मलाई त्यति छैन होइन, तर पनि अब मैले बुझेको अनुसार चाहिँ जस्तै पिएचईलाई पनि हामीलाई ह्यान्डओभर गर्नेवाला थियो department, side by side DI fund त हामीलाई गर्ने नै वाला थियो, तपाईँलाई यो थाहा छ है।
यस यस
तर हाम्रो त्यति बेलाको टाइमदेखि चाहिँ यसलाई के भन्दै थियो भने यसको अगाडि पनि हामीलाई पनि ट्राई गरेको थियो, किनभने अब गङ्गामायाबाट चेयरम्यान हुँदाखेरि पनि यी डिआई फन्डलाई चाहिँ अब त्यो डिफर्म जस्तो अफिस भइरहेको छ, स्यालेरी पनि पाउँदैन, त्यो कलेक्सनले त हुन्छ। सो त्यसलाई चाहिँ म्युनिसिपालिटीले चाहिँ टेकओभर गरेर चाहिँ लिएर चाहिँ ह्यान्डओभर हामीलाई दिँदै थियो। तर त्योसँगको अब लाइबिलिटिजदेखि लिएर त्यहाँदेखि अब त्यहाँको स्टाफलाई दिने स्यालेरीदेखि लिएर धेरैवटा अब छ कुरा है। अनि त्यो कुरालाई चाहिँ अब डाइरेक्टली अब म्युनिसिपालिटीले लिइहालेन, एक्स्ट्रा बर्डन हुने कुरै हो भनौँ न अब है। र अब फेरि त्यहाँबाट कुनै प्रकारको एउटा ग्रिन सिग्नल नपाइकन फेरि अब यो फर्मेट त बनायो बोर्डले, इम्प्लिमेन्ट पनि गर्ला, तर अब ट्याक्स कलेक्सन गर्ने चाहिँ एउटा त अर्डर त हुनु पऱ्यो होइन, किनभने हामी त म्युनिसिपालिटीले त त्यो ट्याक्स लिनु सक्दैन नि त इन्स्टेड अफ अब डिआई फन्डमा। किनभने मैले सुनेको अनुसार हेर्नुहोस् है, अब लिज खत्तम भएको त तपाईँको 60sतिरै हो, त्यहाँदेखि त मान्छेले जुन चाहिँ पैसा तिर्दैछ अहिलेको रेटमा त्यो त अब मुखमा तिरिरहेको छ मान्छेले होइन, आफ्नो अब जग्गा बचाउनु भएको लिज रिन्यू पनि भएको छैन वास्तवमा हेऱ्यो भने, इन्क्रिज पनि उनीहरूले आफ्नो हिसाबले बढाइरहेको गराएको छ,
त्यो त अब रिन्यू भएर पनि गभर्मेन्टको भयो, त्यो गभर्मेन्टको भइरहेको छ।
भइरहेको छ। अन्त मैले अलिकति स्टडी गरेको अनुसार चाहिँ के लाग्छ भने अब यो इम्प्लिमेन्ट गराउनुलाई चाहिँ अब हुन त अब कुमार साहबहरू त 2004-5मा बोर्डमा थियो है, यसको अगाडि 97मा चाहिँ यसलाई एसडिओ र डिएलएलआरओ होला होइन, उनीहरूलाई चाहिँ एउटा गाइडलाइन्स आएको थिएछ मलाई चाहिँ सुन्दा है।
त्यो
त्यसमा चाहिँ के भन्नु रहेछ, यो कुरा चाहिँ अब थातीमा राखेर भएन, गभर्मेन्टलाई पनि लस्ट हो होइन, अनि हामी मान्छेलाई पनि लस्टै भयो, किनभने एउटा पोजिसनमा छ केही कागजै छैन।
हो नि, लस्ट एक्ज्याक्टली केही छैन नि।
अनि त्यसको लागि अब तपाईँहरूले कल गरिरहनु भएको थियो, त्यो कुरामै अब 97मा चाहिँ के भएको छ भने यसलाई चाहिँ एकपल्ट सर्वे गर्ने कुरा, तर त्यो सर्वे गर्ने कुरामा चाहिँ के थियो भने डिएलएलआरओ र एसडिओलाई चाहिँ अब फरेन फङ्सन दिएको थियो कि कसको पोजिसनमा चाहिँ कति जमिन छ के छ, किनभने कसैले आफै हामी म्युनिसिपल गर्न आएकोले यो तिम्रो रहेछ भन्नु त भएन, उसको अकुपाई गरिदिन्छ, अफिसियल हुनु पऱ्यो, उनीहरूलाई दायित्व दियो।
ओके एक्ज्याक्टली यस। भएन भएन, अफिसियल हुनु पऱ्यो, अफिसियल हुनु पऱ्यो।
तर त्यति बेला त्यो भएन रहेछ। साइड बाई साइड तपाईँको त्यसमा तपाईँको फेरि पनि गएर यसलाई यो कुरामा अब तपाईँहरूले जुन प्रकारको पहल गर्नुभयो, पहल गर्दै जाँदाखेरि फेरि पनि यसलाई सर्वे गर्नुको लागि चाहिँ उनीहरूलाई अर्डर चाहिँ दिएको थियो, तर त्यो सर्वे चाहिँ अब 2001 समथिङ डेट याद छैन, तर जुलाई महिनामा 2001 मैले एउटा कागज पाएको थिएँ। त्यो अनुसार चाहिँ फेरि पनि एउटा रिमाइन्डर भनौँ, अब सरकार पक्षबाट डिडिएलआर र तपाईँको एसडिओलाई चाहिँ भनेको रहेछ यो कुरा यसरी उठिरहेको छ र यो कुरामा चाहिँ एउटा सेटलमेन्ट दिनु हो भनेदेखि चाहिँ जायजा लिनु एकदम जरुरी छ र सर्वे गर्नुपर्छ, पहिला पनि गरेको छैन। तर सर्वे गर्नु अगाडि चाहिँ फेरि तपाईँको म्युनिसिपालिटीले त अब एउटा त्यसमा टिमवर्क भएर काम गर्ला, भोलि दिन जुन चाहिँ यस्तो फन्डहरू दिनु पनि सक्छ। तर त्यति बेला चाहिँ के थियो भने अब 97 2001 त्यो त अब डिजिएसहरू रन गरिरहेको थियो नि त, जिटिए रन गरिरहेको थियो। अनि त्यहाँबाट चाहिँ विशेष गरी पहिला चाहिँ यो सर्वे गर्नु अगाडि चाहिँ उनीहरूकोबाट एनओसी लिनुपर्ने, एनओसी उनीहरूले चाहिँ दिनै पर्ने थियो। त्यो चाहिँ त्यसमा एउटा लेखेको रहेछ, म तपाईँलाई प्रड्युस गर्छु पछि कागज। त्यो एनओसी दिएपछि चाहिँ उनीहरू चाहिँ सर्वे गर्नु टिम लिएर चाहिँ सर्वे गरेर चाहिँ यसमाथि चाहिँ पहल हुने कुरा भएको थिएछ।
अच्छा।
तर त्यो कुरालाई चाहिँ अब बादमा गएर फेरि 2007 को त्यो भयो, त्यहाँदेखि फेरि पार्टी पोलिटिक्स चेन्ज भयो, त्यहाँदेखि त्यो कुरामा पहल भएन हो।
भएन।
आज फेरि तपाईँहरू आउनु भएको छ। अब यो चाहिँ एउटा राम्रो हो, किनभने हामी बसेको जग्गै हाम्रै पनि हाम्रो छैन नि त अहिले त, होइन?
एक्ज्याक्टली हो नि, पक्का कुरा
अनि त्यही भएर यो कुरामा त एकदमै पहल गर्नुपर्ने हो। हामीले जिटिए अनित थापालाई पनि हामीले यो कुरालाई भनेको थियौँ। यसको अगाडि विनय तामाङज्यू चेयरम्यान हुँदाखेरि पनि जुन चाहिँ कुमारी टिमहरू हुनुहुन्थ्यो, यहीँ पनि मिटिङ गरेको, अमर साई यहाँ आउँदाखेरि यहीँ पनि हामीले उहाँहरू आएर चाहिँ मेमोरेन्डम दिनुभएको थियो। तर अब यो चिजलाई चाहिँ हेर्नुहोस्, कालिम्पोङलाई दार्जिलिङले हेर्दैन, म सिधै भनिदिन्छु, हामीले हाम्रै हेर्नुपर्छ होइन, पार्टी मतलब छैन, हाम्रो जग्गा बचाउनुपर्छ, हामीले हाम्रो मान्छेलाई बेनिफिट दिनुपर्छ।
एकदमै हो।
अनि यो कुरामा जुन चाहिँ तपाईँले पहल गर्नुभएको छ, यो जुन चाहिँ फर्मेट चाहिँ एकदम राम्रो हो। यही कुरालाई लिएर चाहिँ जुन चाहिँ यो एउटा कागज चाहिँ हामीले खोज्नुपर्छ दाजु, म पनि खोज्छु, तपाईँहरूले पनि हेर्नु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ टाउन कमिटीको एउटा सभा आज सम्पन्न भयो। पार्टीका वरिष्ठ नेता विलियम योन्जनको अध्यक्षतामा सम्पन्न उक्त सभामा पार्टी टाउन कमिटीका पद अधिकारीहरू, युवा एकाइका पद अधिकारीहरू उपस्थित रहेका थिए। सभाका अवधि जेनरलले पार्टीको नीति सिद्धान्त र कार्यनीतिलाई आत्मसात गर्दै केही व्यक्ति विशेषहरू गोरामुमो पार्टीमा सामेल भएका छन्। सामेल हुनेहरूलाई पार्टी नेतृत्वहरूले हरियो खादा लगाएर पार्टीमा स्वागत जनाएका छन्। सभाबारे युवा नेता प्रणय लामाले अधिक जानकारी दिएका छन्।
तपाईँहरूलाई हामी हाम्रो परिवारमा स्वागत गर्दछौँ। अब दुःख सुख गरेर हामीले हाम्रो जातिको पार लगाउनुपर्छ, पार्टीको पार होइन। म भाइको दिन्छु
म प्रणय लामा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ टाउनको टाउन कमिटीको जेनरल सेक्रेटरी लगायत हामीसँग हुनुहुन्छ हाम्रा प्रेसिडेन्ट श्रीमान विलियम योन्जन र त्यसरी नै हामीसँग हुनुहुन्छ राजु शङ्करजी हाम्रो भाइस प्रेसिडेन्ट, दिलीप राई हुनुहुन्छ भाइस प्रेसिडेन्ट, बुद्ध मोक्तान हाम्रो एजिएस, दिलीप बस्नेत हाम्रो एजिएस। यहाँ सबैलाई अवगत गर्न चाहन्छौँ हामी कि आज हामीले एउटा टाउनमा हाम्रो टाउन कमिटीको एउटा सभा डाकिएको थियो। सभामा आउने जनभेलाबारे चर्चा भयो र साथै हामीसँग गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सिद्धान्तलाई माया गरेर सुभाषिजमलाई बुझेर र हरियो झन्डाको जुन चाहिँ माया र त्याग बलिदानलाई बुझेर धेरै यस्तो युवाहरू, शिक्षित युवाहरू आएर आज उहाँहरूले आफ्नो समर्थन र हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङको आदेशलाई पालन गर्ने इच्छा उहाँहरूले इच्छा राख्दाखेरि हामीले उहाँहरूलाई गोर्खा राष्ट्र मुक्ति मोर्चामा स्वागत जनाएका छौँ र यसरी नै हामी आउने दिनहरूमा पनि हाम्रा कार्यक्रम टाउन कमिटीको कार्यक्रमलाई तीव्र रूपमा बढाएर लानेछौँ।